डिएसपीहरू के अरे सिडिअाे साहब पनि आउनुभयो, आएर हलुवाबेद रुखमा चढेर मसँग यसो कुरा गराउनु भयो।
कुराकानी गरेर।
तर यसको हामी केही तपाईँलाई सेल्स गराउने काम गरिन्छ भन्नुभयो, तर पनि केही गाउँ एरिया हलुवाबेद भयो। यो मौसम फल्ने भनेको चैतबाट यसले चिउरा हाल्छ, वैशाखमा यसो दाना बसिसकेको हुन्छ, अनि असोजबाट खान सुरु हुन्छ यसलाई। र अलिक ग्राहकहरू अब गाडीका मान्छेहरू यो लोकल अनुसार अफिस के कर्मचारीसित बढी आएर यो लानेमा प्रयत्न हुन्छ। अब फाइदा खानाको स्वादिलो, शरीरलाई फाइदा गर्ने यो जो राम्रो कुरा हो। हामीलाई यसो 200-500को हामी लान्छौँ, आउँदाखेरि आउँदा आउँदा तपाईँले यो टिपेर राख्नु होला, हामीलाई रुखो चढ्नलाई ढिलो हुन्छ, गाडी लिएर आइन्छ कुनै बेला होइन भन्नुहुन्छ उहाँले। अनि म यसो टिपेर राखिदिन्छु, यो हजुर आउनुभयो त्यसै लैजानु। मसँग 4 वर्ष अन्दाजी एउटा रुखमा 1000 किलोतिर लगभग फल्छ। सबै त बिक्रीमा जाँदैन, अब स्टुडेन्ट आउँछन् होइन, करिब करिब 40-50 वर्ष छन् हाम्रो यो गाउँमा। यो त भयो निकै वर्ष भयो, 15-20 वर्ष हुन लाग्यो। होइन, हामीले त बाँसला पूर्णगाउँ बाँसला ल्याएर बिरुवा एउटा बिरुवालाई 50 रुपियाँ गोटाले किनेर ल्याएर रामेछापै हो, पुराना गाउँ बाँसला भन्छ।
हजुर।
त्यहाँबाट बिरुवा उत्पादन गरेर ल्याएर हामीले यहाँ रोपेर फलाएर आफूलाई खाने होइन। यसको सेल्स बढी भए त गर्नु सकिन्छ, सेल्स कम भएरै हो। फालफुल पसलमा हामीले गर्दा चाहिँ कुनै सम्पर्क राखेको छैन। तिरतिरको मान्छे लान्छ बढी मात्र, लेक साइडतिर बजार साइडतिर बढी मात्र जाने नै हो। 30 रुपियाँ किलो रेट हो, कसैले 25मा दिनुहोस् न भन्यो भने अब निकै लाने, 400-500को लाँदाखेरि म 25 पनि दिन्छु, 30 पनि दिन्छु, दानाको 2 रुपियाँ पनि दिन्छु। वर्षमा धानहरू मकैहरू गर्दाखेरि जस लगभग 50-60 हजारको आम्दानी यसो होला, त्यसो होला दिन्छु। अनि यसको अर्डर राम्रोसँग आएको भए अलिक अझै बिरुवाहरू बढाएर अलिकति यस उत्पादन बढी गर्ने थियो। यही पनि अब कुनै बेला घाँडो हुन्छ, नगएपछि पाएको जस्तो गयो त भुसेर खोले हाल्नुपर्ने हो कि। पत्रकारहरू आउनुभयो, डिएसपीहरू के अरे सिडिअाे साहब पनि आउनुभयो, आएर हलुवाबेद रुखमा चढेर मसँग यसो कुरा गराउनु भयो।
कुराकानी गरेर।
तर यसको हामी केही तपाईँलाई सेल्स गराउने काम गरिन्छ भन्नुभयो, तर पनि केही तर त्यसको तपाईँले गरे अनुसार भनेअनुसार उहाँले आएर फोटो खिचे अनुसार, तर उहाँले चाहिँ यसमा यसको व्यापार व्यवसाय हुने तरिका चाहिँ गर्नु भएको छैन।